गोपाल राधे गोविन्द राधे राधे गोविन्द गोपाल राधे। खोजी हिँड्यौ प्रभु मथुरा र काशी, खोजी हिँड्यौ खोजी हिँड्यौ प्रभु मथुरा र काशी, खोजी हिँड्यौ भित्रै रहेछौ प्रभु हृदय निवासी, भित्रै। राधे राधे गोविन्द गोपाल राधे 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 गोविन्द गोपाल राधे राधे राधे। यसरी भगवानको नाम जपिरहनुहुन्छ। गुरुहरू त बाहिर जानुभएको छ अनि साथीहरूले भन्दछन्, ए प्रहलाद त के गरिरहेको छस्? म त भगवानको भजन गर्दैछु। अनि यो उमेर हो र भगवानको भजन गर्ने? मित्रहरूले भन्छन्, साथीहरूले, दैत्य बालकहरूले भन्छन्। अनि सम्झाउनुहुन्छ, भगवानको भजन गर्ने उमेर चाहिँ कहिले हो त? जब हामी बुढापालाई प्राप्त गर्दछौँ, 60 देखि उता नाग्दछौँ अनि भगवानको भजन गर्नुपर्दछ। अहिले के को भगवानको भजन गर्दछ? त्यो कसले भन्दो रहेछ? दैत्य बालकले भन्दो रहेछ। अब सम्झाउनुहुन्छ, कौमारे आचरित प्राज्ञो धर्मान भागवता निह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थतम। तिमीहरू 60 देखि उता लागेपछि भगवानको भजन गर्ने त भन्दैछौ, तर तिमीहरूलाई ग्यारेन्टी छ आफ्नो जीवन 60 देखि उता लाग्छ भन्ने? यदि 60 भन्दा उता जीवनै गएन भने कहिले भजन गर्ने? वृद्ध अवस्थालाई साँचेर हामी राख्दछौँ भजन गर्नका निमित्त। तर ध्यान दिनुहोला, चरण पायौँ तीर्थ जान, हातले गर्नु दान, चरण पायौँ तीर्थ जान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान, कानले सुन्नु। हामीले गर्नुपर्ने काम यिनै हुन्। चरण पाएका छौँ, तीर्थ जानुपर्दछ। हात पाएका छौँ, दानेन पाणिर्न तु कङ्कणेन, केवल यो चुरा घडी बाँध्नका लागि मात्र होइन, यो दानका निमित्त हो, अर्काका निमित्त पनि यो हात प्रयोग गर्नुपर्दछ। भगवानको कथा सुन्नका निमित्त यो हामीले कान पाएका छौँ अनि ध्यान गर्नका निमित्त मन पाएका छौँ। यदि भगवानको कथा सुन्दैन यो कानले भने यो कान होइन, सर्प बस्ने प्वाल हो। यदि भगवानको दर्शन गर्दैन यो आँखाले भने यो आँखा होइन, यो घरको झ्याल मात्रै हो। हरिकथा नसुन्ने कान प्वालै हो, हरि दर्शन नगर्ने आँखा झ्यालै हो। यति कुरा जान्दा जान्दै अनि वृद्ध अवस्था भएपछि भजन गर्छु भनेर बस्यौँ भने घरबाट आँगनमा निस्कनका निमित्त पनि त्यो आँगन टाढा हुन्छ भने तपाईँ तीर्थमा कसरी जानुहुन्छ? त्यही घुँडाको बलले। वृद्ध अवस्थामा गर्ने होइन धर्म। अनि यहाँबाट राम भनिन्छ शब्द अर्कै तपाईँको कानमा गुन्जिरहेको छ, स्या स्या शब्दको आवाज, हावा मात्रै कुन्दछ तपाईँको कानमा वृद्ध अवस्था भएपछि। कृष्ण शब्द उच्चारण गर्न सक्नुहुन्न, त्यो जिब्रो फटकारिँदैन वृद्ध अवस्था भएपछि। अनि कहिले जप्ने? जबसम्म हातमा अनि घुँडामा बल हुन्छ अनि धन सम्पत्तिको पहुँच आफ्नो हातमा हुन्छ, त्यतिखेरै हो धर्म कर्म गर्ने। बुढेसकालमा त एउटै मात्रै कामलाई साच्नुहोस्, घरमा बस्ने, चौकीदारी गर्ने, को आयो को गयो, त्यति मात्रै हो, अरू केही पनि गर्न सकिँदैन। अन्तिममा भगवानको भजन गर्छु भनेर बस्ने होइन, अन्तिममा त सम्पूर्ण कुरा त्याग्ने हो, सन्यास। म परमात्मा, अहम ब्रह्म, म नै ब्रह्म हुँ, अब परमात्मा लीन हुन मात्रै बाँकी छु, त्यसैले मैले केही गर्नै पर्दैन। अब त्यसरी बस्ने हो। यदि अन्तिम अवस्थामा गर्छु भनेर बस्यो भने यस्तो पनि दिन आउन सक्दछ। जीवन पर्यन्त पसिना हामीले बगाएका छौँ, आफ्नो पसिना बगाएर कमाएका छौँ धन सम्पत्ति, आफ्नै छोरा नाति पनातिका लागि, उनीहरूका लागि भन्दै सोच्दै सोच्दै राखेका छौँ। उमेर अगाडि बढ्दै जान्छ, त्यो आफूले कमाएको सम्पत्ति अर्काको हातमा पुग्दछ। अनि वृद्ध अवस्थामा काहीँ पुराण लाग्दै हुन्छ, काहीँ सङ्कलन गरिएको हुन्छ स्कुल बनाउनका निमित्त, धर्मशाला बनाउनका निमित्त, हस्पिटल बनाउनका निमित्त। अनि आफूलाई पनि मनमा जाग्दछ, आखिरी मैले मेहनत गरेको सम्पत्ति अलिकति दिन मन लागेको छ, तर आफै झिक्न सक्नुहुन्न। अनि आफ्ना छोरा नाति पनातिलाई भन्नुपर्दछ। सिधै गएर छोरालाई भन्न सक्नुहुन्न, अनि बुहारीको माध्यमले गएर भन्नुहुन्छ, बुहारी बुहारी त्यहाँ पुराण लाग्दैछ, मलाई अलिकति सम्पत्ति पैसा आवश्यक पर्दैको छ बाबु भन्नुहुन्छ। सबै बुहारी त्यस्ता हुँदैनन्, तर कसै कसैले त आमालाई ठिक्क पर्दछन्, आमा भइहाल्छ नि, म परे उहाँ आएपछि भनिदिइहाल्छु नि। सबै यस्ता हुँदैनन्, तर कतिपय अहिले धेरै आमाहरूलाई यही समस्या परेको छ। त्यो समस्या परेको सुनेरै म यहाँहरूलाई दृष्टान्त दिँदैछु। सबै बुहारी त्यस्तै खराब हुन्छन् भन्ने छैन, तर कतिपय आमाहरूको मनमा अहिले यही परिरहेको छ। सब कतिपय आमाको पीडाको बारेमा बोल्दैछु, सबै कुरा म मेरा उहाँ आएपछि भनिदिइहाल्छु भन्छन्। अनि श्रीमान आउँदछन् अनि खानपिन गरेर जब कोठामा जान्छन् अनि भन्न लाग्दछन्, आमैले त्यहाँ पुराणमा दुई चार पैसा दिन्छु भन्दैछिन्, देउला पैसा माग्दैछिन्, तर यदि तिमीले देउला दियौ भने तिम्रा कन्सिरी म फेरि बाँकी राख्दिनँ। आमालाई उता ठिक्क पारिसकेकी छिन्, आमा म बेलुका आएपछि भनिदिइहाल्छु भनेर बुहारीले ठिक्क पारिसकिन्। उता बुढो आएपछि अब श्रीमतीले कन्सिरी समाउँछन् भन्ने डरले पनि आमालाई पैसा दिन सक्दैन त्यो श्रीमान। ती आमाले दिन पाउँदैनन्। अनि त्यतिखेर आफैले कमाएको सम्पत्ति हो, त्यो आफ्नै पसिना हो, धर्ममा लाउन पाउँदैनन् ती आमाले भने। अनि वृद्धमा धर्म गर्छु भनेर किन बस्नुहुन्छ? धर्माय यशसार्थाय कामाय स्वजनाय च। नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। यो देखेर यति रिसाउँछ, गएर च्याप भक्त प्रहलादलाई, पुत्र प्रहलादलाई पक्रिन्छ अनि लिएर आउँछ दरबारमा, अनि अप्काउँछ दब्काउँछ, आज तँलाई म मार्दछु, यदि तेरो साँच्चै नारायण छ भने तँलाई आएर बचाउनेछ, तँलाई म मार्दछु, तेरो नारायण कहाँ छ? यत्र तत्र सर्वत्र जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वाला माला कुले विष्णु सर्वं विष्णुमयं जगत। मेरो विष्णु कहाँ हुनुहुन्न पिताजी? यत्र तत्र सर्वत्र त्यो चराचर जगत नै विष्णुको स्वरूप हो, सबैतिर हुनुहुन्छ, त्यसैले मेरो विष्णु कहाँ हुनुहुन्न र? अगाडि एउटा खम्बालाई देखाउँछ हिरण्यकश्यपले अनि भन्छ, प्रहलाद यो खम्बामा पनि तेरो विष्णु छ। क्वासौ यदि स सर्वत्र कस्मात् स्तम्भे न दृश्यते। यदि सर्वत्र छ भने यो खम्बामा पनि देखिनुपर्छ, म यो खम्बालाई तोड्दैछु, यो खम्बाबाट पनि प्रकट हुनुपर्दछ। प्रहलादले भन्नुहुन्छ, पिताजी यो खम्बा चाहिँ यो चराचर जगतदेखि बाहिर त पक्कै पनि छैन, चराचर जगतभित्रै यो खम्बा पर्छ भने मेरो प्रभु पनि यहाँ हुनुहुन्छ। ऊ अगाडि बढ्दछ खम्बा तोड्नका निमित्त। भक्त प्रहलादले प्रार्थना गर्नुहुन्छ, प्रभु मेरो भनिदिने काम हो तपाईँ चराचर जगतमा हुनुहुन्छ भनेर, यसलाई सिद्ध गर्ने काम तपाईँको हो। यदि तपाईँले सिद्ध गर्नु भएन भने, तपाईँ यो खम्बाबाट प्रकट हुनु भएन भने कसैले पनि तपाईँलाई विश्वास गर्दैनन्, किनकि यत्र तत्र सर्वत्र तपाईँ हुनुहुन्छ भनेर भक्त प्रहलादले प्रार्थना गर्नुहुन्छ, प्रार्थनालाई स्वीकार गर्नुहुन्छ। आज भक्त हित लागि, भक्तको हितका निमित्त एउटा खम्बालाई आफ्नो पिता बनाएर त्यो खम्बाबाट प्रकट हुनुहुन्छ। बोले नृसिंह भगवानको। हिरण्यकश्यपले त्यो खम्बालाई तोड्दछ, त्यो खम्बाबाट नृसिंह भगवानको अवतार हुन्छ। नृसिंह भगवानको अवतारलाई आवेश अवतार भनिन्छ। आवेशमा प्रकट भएकाले गर्दा आवेश अवतार, कृष्ण रामलाई पूर्ण अवतार, कसैलाई ज्ञान अवतार, अनेक नाम छन्। परशुराम पनि आवेश अवतारमा पर्नुहुन्छ। नृसिंह भगवान प्रकट हुनुहुन्छ अनि युद्ध हुन्छ अनि मार्नका निमित्त अगाडि बढ्नुहुन्छ, खेलाउनुहुन्छ, केही समय काखमा राख्नुहुन्छ। अब तँलाई म मार्छु भनेर भगवान विष्णुको अवतार जो नृसिंह हुनुहुन्छ, नृसिंह भगवानले भन्दा तैँले मलाई मार्न सक्दैनस्, किन? म दिनमा पनि मर्दिनँ, म रातमा पनि नमर्ने मैले वरदान पाएको छु। त्यसो भने मास्त्री हेर्छ अहिले सूर्य कहाँ छन्, यसो हेर्छ सन्ध्याको समय भइसकेछ, म भित्र पनि मर्दिनँ बाहिर पनि मर्दिनँ, घरको सङ्घारमा लानुहुन्छ, तल पनि मर्दिनँ माथि पनि मर्दिनँ, काखमा राख्नुहुन्छ। म 12 महिना भित्रमा मर्दिनँ भन्दा दुष्ट तँलाई मार्नका निमित्त मैले 13औं महिना बनाएको, जसको नाम हो पुरुषोत्तम मास। अगाडि भनिन्थ्यो यसलाई मलमास, मल भनेको फोहोर, सम्पूर्ण महिनाको फोहोर मास भनिन्थ्यो। त्यो महिनाले चित्त दुखाउँदछ। अरू सबैको नाम त राम्रो छ, मेरो चाहिँ साह्रै नराम्रो नाम भयो। भगवानसँग प्रार्थना गर्दछ, प्रभु प्रभु मलाई साह्रै चिन्ता लागेको छ, के कारणले मेरो नाम अलिक राम्रो भएन। मेरो नाम हो पुरुषोत्तम, पुरुषमा उत्तम को छ? भगवान। मेरै नाम दिन्छु तिमीलाई भनेर भगवानले दिनुभएको नाम हो पुरुषोत्तम मास। अब आउँदैछ असाढमा पुरुषोत्तम मास, यो साल 72 सालमा पुरुषोत्तम मासमा अनेक धर्म कर्म तीर्थयात्रा आदि शुभ कर्म धेरै गर्नुपर्दछ। अरू बेला गरेको भन्दा त्यतिखेर गरेको पुण्य धेरै प्राप्त हुन्छ, शास्त्रमा भनेको छ। तर यदि यस्तो पनि कुरा आएको छ, ध्यान दिनु होला, यहाँहरूलाई यस विषयमा नै म प्रश्न पारिदिइहाल्छु। श्रीमद् भागवतको आयोजना गर्न मन लागेको छ अनि श्रीमद् भागवतको आयोजना त्यतिखेर गर्ने मिति भयो भने होइन, पुरुषोत्तम महिनामा किन गर्ने, गर्नु हुँदैन, गर्नुहुन्छ भन्ने यस्ता चर्चा परिचर्चा हुन्छन्, ध्यान दिनुहोला। यदि तपाईँको निष्काम भावनाले परमार्थको ज्ञानलाई प्राप्त गर्न अनि आत्माको भोजन यदि आवश्यक पर्छ भनेदेखि कहिल्यै पनि कुनै पनि मासमा पनि तपाईँले गर्न पाउनुहुन्छ। अरू मासमा भन्दा पुरुषोत्तम मासमा गरेको कर्म हजारौँ गुणा फललाई प्राप्त दिन्छ यदि भन्ने कुरा थाहा पाउँदा पाउँदै अनि त्यतिखेर यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्नेको पछाडि नलाग्नुहोस्। त्यतिखेर अझ धेरै धेरै तीर्थ व्रत दान कर्म यदि गर्नुभयो भने त्यतिखेरको पुण्य यहाँले धेरै प्राप्त गर्नुहुन्छ। कसै कसैले पुरुषोत्तम महिनामा भागवत लगाउनु हुँदैन भनेर भन्दछन्, तर त्यो होइन। यदि हुँदैन थियो भने कस्ता कस्ता विद्वानहरू हुनुहुन्छ भारतवर्षमा, कस्ता कस्ता तीर्थहरूमा पनि भागवतहरू भइरहेको छ, हुन्छ पनि हुन्छ, त्यतिखेर गर्न पनि हुन्छ, हुँदैन भन्ने काहीँ पनि भेटेको छैन। जुन शास्त्रमा बताइएको छ भागवत लगाउने मुहूर्तको जुन चर्चा परिचर्चा गरिएको छ, कामनाले जुन लगाइन्छ केही प्राप्तिको निमित्त भोलि पुराण सिद्धिएका भोलिपल्ट हामीलाई फलको आशा यदि छ भने राम्रो मुहूर्त हेरिन्छ। बिना कामना केवल हरिप्रीति प्राप्त गर्नका निमित्त जहिले लगाए पनि हुन्छ। कि कामनाले लाउने भए महिना तिथि गन्नु, कामनाले हरिप्रीति प्राप्त गर्न सधैँभरि सुन्नु, हरिप्रीति प्राप्त गर्न दीनानाम नियमो नास्ति सदा सेव्य सदा सेव्य श्रीमद् भागवती कथा। भागवतकै भनाइ हो यो। त्यसैले अनेक किसिमका बाटाहरू भन्दैछ, भगवानले बन्द गर्दै हुनुहुन्छ। मैले नि 13औं महिना पुरुषोत्तम महिना बनाएको छु। म ब्रह्माजीको सृष्टिबाट मर्दिनँ, अनि मलाई हेर्दा मैले ब्रह्मालाई बनाएको हो, मलाई ब्रह्माले बनाएका होइनन् भनेर भगवान भन्नुहुन्छ। हो पनि, भगवानले ब्रह्माजीलाई सृष्टि गर्नुभएको, ब्रह्माको सृष्टिमा नृसिंह भगवान पर्नुहुन्न। अनि म मनुष्यद्वारा पनि मर्दिनँ अनि पशुद्वारा पनि मर्दिनँ, तेरै लागि त यो विरूप रूप बनाएर आएको छु, नत्र मलाई यस्तो बनेर आउन के जरुरी थियो र? न म मनुष्य न पशु। अगाडि पशु बनेकै थिएँ, पछाडि मनुष्य बनिहाल्थेँ, यो बिचको यस्तो अवस्था म किन बन्थेँ र? तेरै लागि त आएको हो नि। शस्त्रद्वारा पनि मर्दिनँ म, अस्त्रद्वारा पनि मर्दिनँ। लु हेर मेरा लामा लागामा नङ, यो शस्त्र हो कि अस्त्र हो? यो शस्त्र पनि होइन, अस्त्र पनि होइन, नङ हो भनेर छाती चिर्नुहुन्छ, भुँडी चिर्नुहुन्छ, आन्द्रालाई निकाल्नुहुन्छ र उसको प्राणलाई खिच्नुहुन्छ, उसको उद्धार गर्नुहुन्छ। बोले भक्तवत्सल भगवानको, दीन दयाल भगवानको। पिंजडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा भर नपर, भर नपर, भर नपर, भर नपर, जान्छ पन्छी उडेर गुणै छोडेर, जान्छ पन्छी उडेर। हाड र मासुमा छाला लिपेको, हाड र यो शरीर मात्रै हो तिमीले देखेको, यो शरीर मात्रै हो। तिमी को हो म को हुँ छैन चिनेको, तिमी को हो म को हुँ थाहा छैन ठेगाना कता हिँडेको। जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला लाने कहाँ होला, उनै रामलाई थाहा होला। खै कोनी केमा हो संसार भुलेको, खै कोनी किन हो चटकै धर्म भुलेको, किन हो चटकै। बिहान फुल फुली साँझ झर्दछ, बिहान मान्छे चाहिँ मर्दैन जस्तै गर्दछ, मान्छे चाहिँ मर्दैन। कहिले काखमा कहिले डोलीमा, कहिले काखमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले शङ्ख। दुई दिनको जिन्दगी मरिजाने हो, दुई दिनको, दुई दिनको जिन्दगी मरिजाने हो, दुई दिनको। आखिरमा अर्कैले बोकी लाने हो, आखिरी अर्कैले। कहिले नै बसेनौ कृष्ण बोलेर, कहिले नै घाटमा लगेर फल्छन् पोलेर, घाटमा लगेर। भर नपर, भर नपर, भर नपर, भर नपर। जान्छ पन्छी उडेर गुणै छोडेर, जान्छ पन्छी उडेर गुणै छोडेर, जान्छ पन्छी उडेर गुणै छोडेर। बोले भक्तवत्सल भगवानको। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं।
यज्ञ अगाडि बढिरहेको छ। हामी प्रार्थना गरौँ अगाडिका दिनहरूमा पनि र सदा सर्वदा हाम्रो शिरपरिभागमा परमात्मा र पितृहरूको सधैँ सधैँ आशीर्वाद बनिरहोस्, यही प्रार्थना गर्दै कथाको माध्यमबाट आज चौथो दिनको दोस्रो बैठकलाई शुभारम्भ गर्न लागिरहेको छु। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण हे नाथ नारायण वासुदेव, हे नाथ नारायण, हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण, हे मुक्ति नारायण वासुदेव, हे मुक्ति नारायण, हे मुक्ति नारायण वासुदेव, हे मुक्ति नारायण। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हे नाथ नारायण वासुदेव, हे नाथ नारायण, हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण, हे मुक्ति नारायण वासुदेव, हे मुक्ति नारायण। बोले भक्तवत्सल भगवान को।